नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो सागर डिस्टिलरी लिमिटेड कम्पनीको चाहिँ जुन आइपिओ रहेको थियो सो आइपिओ चाहिँ हाम्रो डिम्याट खातामा आइसकेको छ र हाम्रो केही साथीहरूले चाहिँ सोधिरहनु भएको थियो भने यो हाम्रो सागर डिस्टिलरी लिमिटेड कम्पनीको चाहिँ बजारमा चाहिँ सेकेन्डरी मार्केटमा यसको मूल्य कतिसम्म पुग्न सक्ला र यो कम्पनीको वित्तीय अवस्थाहरू कस्तो रहेको छ, यसले हामीलाई लङ टर्म रूपमा यसले प्रफिट देला कि नदेला र यसलाई हामीले लङ टर्म रूपमा होल्ड गर्ने कि यसलाई हामीले सर्ट टर्म रूपमा सेल गर्ने, यसले बोनस दिन सक्ने क्षमता, यो कम्पनीको चाहिँ कारोबार चाहिँ बजारमा कहिलेदेखि हुन सक्छ आदि विभिन्न किसिमका चाहिँ प्रश्नहरू साथीहरूले सोधिरहनु भएको थियो। सागर डिस्टिलरी लिमिटेड कम्पनीको बारेमा चाहिँ जानकारी लिन चाहनुहुन्छ भने कृपया तपाईँले यो भिडियो पुरा हेर्नुहोला अथवा यो भिडियोलाई यहीँ क्विट गरेर युट्युबमा अन्य भिडियो हेर्न सक्नुहुनेछ। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र त्यसै गरी हाम्रो फेसबुक पेजलाई फलो गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, सागर डिस्टिलरी लिमिटेड कम्पनी भनेको विशेष गरी नेपालमा म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरमा कम्पनी रहेको छ। यस कम्पनीले चाहिँ विशेष गरी नेपालमा मदिरा जन्य वस्तुहरू चाहिँ उत्पादन गर्ने र त्यसलाई बिक्री वितरण गर्ने चाहिँ कम्पनीको मुख्य लक्ष्य रहेको छ भने यस कम्पनीको उद्योग चाहिँ नवलपुरको देवचुली भन्ने स्थानमा रहेको छ भने यस कम्पनीले चाहिँ नेपालमा विभिन्न किसिमका चाहिँ मदिराहरू उत्पादन गर्दै तथा बिक्री वितरण चाहिँ गर्दै आइरहेको छ। साथीहरू, यस कम्पनीको कुल चुक्ता पुँजी करिब 62 करोड 60 लाख रुपियाँ रहेको छ भने त्यसले करिब 20% बराबरको चाहिँ प्राथमिक सेयर निष्कासन गरेको थियो। यस कम्पनीमा 80% संस्थापक लगानीकर्ताहरूको सेयर रहेको छ भने त्यसै गरी 20% चाहिँ पब्लिकहरूको सेयर रहेको छ। यस कम्पनीले करिब 14 करोड 52 लाख रुपियाँ मूल्य बराबरको प्राथमिक सेयर निष्कासन गरेको थियो भने यस कम्पनीले यसभन्दा अगाडि सोको 10%ले हुन आउने करिब 1,45,200 किता फरेन इम्प्लोइको निम्ति आप्रवासी कामदारहरूको निम्ति निष्कासन गरेको थियो र सो आइपिओ करिब 14,520 जना लगानीकर्ताहरूलाई परेको थियो भने र नेपालमा रहेको सर्वसाधारणको निम्ति करिब 11,90,640 किता चाहिँ यस कम्पनीले निष्कासन गरेको थियो। करिब 1,19,064 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर चाहिँ हात पार्नु भएको छ। एकदम थोरै लगानीकर्ताहरूले मात्र यो कम्पनीको चाहिँ सेयर हात पार्नु भएको छ। र साथीहरू, यस कम्पनीमा चाहिँ यसको वित्तीय अवस्थाको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यसकोले आइपिओ निष्कासन गर्दाखेरि जुन विवरण पत्र बुझाएको थियो, आह्वान पत्र अनुसार चाहिँ आर्थिक वर्ष 2080-81 को अनुसार यस कम्पनीको नेटवर्थ 106 रुपियाँ 52 पैसा रहेको छ। सो कारणले गर्दाखेरि नेपालमा जहिले पनि ओपनिङ रेन्ज नेटवर्थको आधारमा तोकिने गरिन्छ। सोही कारण यसको नेटवर्थ 106.52 पैसा भएको हुनाले 106 रुपियाँ 52 पैसादेखि सोको 3 गुणाले हुन आउने करिब 319 रुपियाँसम्म यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज हुनेछ। इपिएसको बारेमा कुरा गर्नुपर्दाखेरि यसको इपिएस करिब 3 रुपियाँ 71 पैसा नेगेटिभमा रहेको छ है, पोजिटिभमा होइन कि नेगेटिभमा रहेको छ। कम्पनी चाहिँ को फ्युचर कस्तो छ भन्दा कम्पनीको फ्युचर चाहिँ राम्रो ठिकठिकै रहेको छ, किनकि नेपालमा चाहिँ प्रायः जस्तो मदिरा उत्पादन गर्ने कम्पनीहरू चाहिँ एकदम थोरै छन् है, र त्यसमा पनि लिस्टेड कम्पनीहरू त एकदम थोरै नै रहेको छन्। त्यस कारणले गर्दाखेरि चाहिँ यो कम्पनीमा चाहिँ लगानीकर्ताहरूको आकर्षण चाहिँ स्वाभाविक रूपमा हुन सक्ने सम्भावना चाहिँ छ है। सम्भावना मात्र छ, 100% हुन्छ भन्ने चाहिँ हामीले बुझ्न सक्दैनौँ। अब तर पनि यो कम्पनी चाहिँ अब तपाईँले यसको सेकेन्डरी मार्केटमा चाहिँ यसको मूल्य कतिसम्म जान सक्ला भन्ने चाहिँ तपाईँको मनमा यदि जिज्ञासा रहेको छ भने चाहिँ हामीले विभिन्न कुराहरूबाट चाहिँ हामीले थाहा पाउन सक्दछौँ। विशेष गरी चाहिँ यो कम्पनी चाहिँ कुन सेक्टरको कम्पनी रहेको छ र यस कम्पनीले कति किता चाहिँ आइपिओ निष्कासन गरेको छ र यो कम्पनीलाई हामीले लङ टर्म रूपमा होल्ड गर्दा ठिक होला कि सर्ट टर्म रूपमा सेल गर्दा ठिक होला भन्ने कुराहरूमा चाहिँ यस कम्पनी मैले अघि नै भनिहालेँ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरको कम्पनी हो, जसको कारणले गर्दाखेरि यसको सेयर चाहिँ तपाईँको हाइड्रो पावरभन्दा चाहिँ यसको महँगै हुन्छ है। हाइड्रो पावरको तुलनामा चाहिँ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरका कम्पनीहरूको चाहिँ मूल्य हल्का बेसी हुने गर्दछ। त्यस कारणले गर्दाखेरि यसको मूल्य स्वाभाविक रूपमा चाहिँ बढी हुन सक्ने सम्भावना रहेको छ र यस कम्पनीले चाहिँ आफ्नो चुक्ता पुँजी करिब 100% को मात्र 20% मात्र चाहिँ यसले प्राथमिक सेयर निष्कासन गरेको छ है। भनेको चाहिँ बजारमा चाहिँ सेयर सप्लाई पनि एकदम थोरै आउने हुन्छ। त्यस कारणले गर्दाखेरि पनि यसले जम्मा 14,52,000 किता निष्कासन गरेको छ, जसमध्ये तपाईँको 11,90,000 हाम्रो जेनरल पब्लिकको निम्ति आयो, 1,45,000 चाहिँ फरेन इम्प्लोइको निम्ति आयो भने चाहिँ करिब 13,40,000 किता चाहिँ बजारमा चाहिँ सेयर सप्लाईको रूपमा आउँछ, जसलाई चाहिँ हामी मिड क्यापको कम्पनी वा लो क्यापको कम्पनी भनेर पनि यसलाई बुझ्न सक्छौँ होइन। अब लो क्यापको कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ यसको मूल्य स्वाभाविक रूपमा चाहिँ बढी हुन सक्ने चान्स चाहिँ एकदम हाई छ है। र यसको वित्तीय अवस्थाको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ मैले अघि नै भनिहालेँ होइन, यसको इपिएस चाहिँ करिब 3 रुपियाँ 71 पैसा छ, नेटवर्थ चाहिँ करिब 106 रुपियाँ ठिक ठिकै छ है। इपिएस चाहिँ अब 3 रुपियाँ 71 पैसा भएको कारणले गर्दाखेरि चाहिँ अब धेरै साथीहरूको मनमा चाहिँ यो कम्पनीले बोनस दिन सक्ने सम्भावना कति रहेको छ भन्ने कुरो चाहिँ तपाईँको मनमा यदि लाग्छ भने चाहिँ यसले बोनस दिन सक्ने सम्भावना अहिले तत्काल चाहिँ छैन है। यसको इपिएस अहिले नेगेटिभमै रहेको छ। आगामी वर्ष चाहिँ यसले लङ टर्म रूपमा चाहिँ प्रफिट गर्दै गएको खण्डमा चाहिँ आफ्नो लगानीकर्तालाई चाहिँ बोनस दिन सक्ने सम्भावना हुनेछ। अहिले बोनस दिन सक्ने सम्भावना चाहिँ एकदम न्यून अवस्थामा रहेको छ। र यो कम्पनीको सेकेन्डरी मार्केटमा चाहिँ यसको अधिकतम मूल्य चाहिँ हामीले 1000 रुपियाँसम्म चाहिँ यसलाई सजिलैसँग पुग्न सक्ने सम्भावना रहेको छ है। नेप्से अहिलेकै अवस्थामा रहेको खण्डमा अब नेप्से अब यदि भोलि राजनीतिक माहौल बिग्रेर नेप्से फेरि घटेको खण्डमा भन्न सकिन्न, किनकि नेपालको राजनीतिक माहौल अहिले एकदम अनिश्चित अवस्थामा रहेको छ, भोलि के हुन्छ भन्ने कुरो थाहा छैन। त्यस अवस्थामा चाहिँ अहिलेकै अवस्थामा चाहिँ हामीले सजिलैसँग चाहिँ तपाईँको यो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको कम्पनी, त्यही माथि अब होइन मदिरा उत्पादन गर्ने कम्पनी अनि यो लो क्यापकै कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ सजिलै 1000 रुपियाँसम्म पुग्न सक्ने सम्भावना देखिन्छ। अब लगानीकर्ताहरूले चाहिँ अब यसलाई लङ टर्म रूपमा होल्ड गर्ने कि सर्ट टर्म रूपमा सेल गर्ने भन्ने तपाईँको मनमा चाहिँ यदि जिज्ञासा रहेको छ भने चाहिँ तपाईँले यो कम्पनीलाई लङ टर्म रूपमा पनि राख्न सक्नुहुनेछ है, किनकि यो कम्पनीले चाहिँ अब भविष्यमा फ्युचरमा चाहिँ 10 किता हो केही मात्रामा चाहिँ अब यसले भविष्यमा राम्रो प्रगतिहरू गर्दै गएको खण्डमा चाहिँ केही हुन सक्ने सम्भावना रहेको छ। तर अब तपाईँलाई यदि होइन म सर्ट टर्ममै बेच्छु भन्ने तपाईँको मनमा चाहिँ यदि जिज्ञासा रहेको छ भने चाहिँ तपाईँले यसलाई सर्ट टर्म रूपमा चाहिँ सेल गर्ने हो भने चाहिँ यदि मूल्य पिकमा पुगेको बेला बेच्नु होला। र म धेरै सधैँ भन्ने गर्छु, मूल्य पिकमा पुगेको के थाहा पाउने भन्दाखेरि चाहिँ हामीले जहिले पनि चाहिँ हामीले जब 3 बजेपछि चाहिँ वा नेप्से चलिरहेको बेलामा बजार मार्केटको समयमा पनि हामीले चाहिँ कति त्यो दिन चाहिँ सेलरहरू आए होइन, बायरहरूभन्दा पनि सेलरहरू कति आए र कति किता चाहिँ सेल भयो है भन्ने कुरालाई चाहिँ एकदम धेरै मध्यनजर गर्नुपर्ने अवस्था चाहिँ रहेको छ। पहिलो दोस्रो तेस्रो दिनसम्म चाहिँ पोजिटिभ सर्किट लागिरहेको हुन्छ, त्यो अवस्थासम्म चाहिँ कतिपय सेलरहरूले चाहिँ बेच्नुहुन्न, किनकि अझै बढ्छ अझै बढ्छ भन्ने चाहिँ सम्भावना सबैलाई हुन्छ। तर जब तपाईँको चाहिँ सेलरहरू जब धेरै आउन थाल्छन्, 4000 5000 किता चाहिँ बिक्न थाल्छ होइन, लो सप्लाई भएको कम्पनीको पनि 4000 5000 बिक्न थालिसकेपछि त्यसपछि चाहिँ बिस्तारै चाहिँ सेलरहरू अब बेच्न थाले भनेपछि बायरहरू घट्न थाले भने बित्तिकै एकैचोटि चाहिँ तपाईँको 3-4 हजारबाट चाहिँ एकैचोटि 1 लाख 1.5 लाखसम्म चाहिँ सेलरहरू आउँछ। जब तपाईँले चाहिँ अब सेलरहरू चाहिँ 3000 4000सम्म आउन थाले भन्ने कुरो चाहिँ अब सेलिङ त्यति किता हुन थाल्यो भन्ने बुझेपछि तपाईँले पनि अब चाहिँ यो कम्पनीलाई चाहिँ बेच्ने बेला आयो भन्ने कुरो चाहिँ तपाईँले त्यसरी पनि बुझ्न सक्नुहुनेछ। यदि सर्ट टर्ममा बेच्ने हो भने चाहिँ, पिकमा बेच्ने हो भने चाहिँ, नत्र फेरि तपाईँको चाहिँ लगातार मात्रामा चाहिँ कुनै कम्पनीमा चाहिँ नेगेटिभ सर्किट पनि लाग्न सक्ने सम्भावना चाहिँ हुनेछ है। त्यसको लागि चाहिँ तपाईँले स्ट्रङली पहिला होल्ड गर्नु पर्यो र जब तपाईँको चाहिँ सेलरहरू चाहिँ धेरै आउन थाल्छन्, त्यसपछि सेलिङ आउन थाल्छ, त्यसपछि तपाईँले चाहिँ अब बेच्नुपर्ने भन्ने चाहिँ निर्णय गरेर सही समयमा बेचेको खण्डमा चाहिँ एकदम राम्रो मात्रामा चाहिँ प्रफिट कमाउन सक्ने सम्भावना चाहिँ रहेको हुन्छ है साथीहरू। होइन, अब यो कम्पनी जुन हाम्रो जुन सागर डिस्टिलरी लिमिटेड कम्पनी रहेको छ, यस कम्पनीको लङ टर्म रूपमा पनि तपाईँले यो कम्पनीलाई राख्न सक्नुहुनेछ, किनकि यस कम्पनीले अब भविष्यमा चाहिँ राम्रो मात्रामा हिमालयन डिस्टिलरी लिमिटेड जस्तै पुग्छ कि भन्ने धेरै साथीहरूले प्रश्न पनि गरिरहनु भएको थियो होइन। पुग्न सक्छ है, पुग्छ कि पुग्दैन भन्ने कुरा यो कम्पनीको सञ्चालक समितिहरू कस्ता रहेका छन् होइन, त्यसले पनि धेरै मात्रामा चाहिँ प्रभाव पार्ने हुन्छ। तर पनि तपाईँलाई चाहिँ यदि यो कम्पनी राख्न मन छ भने चाहिँ तपाईँले सजिलै यो कम्पनीलाई राख्न सक्नुहुनेछ। र सेकेन्डरी मार्केटमा चाहिँ मैले अघि नै भनिहालेँ, यसको मूल्य चाहिँ 1000 रुपियाँसम्म पुग्न सक्ने सम्भावना रहेको छ। र राम्रो मात्रामा चाहिँ यदि नेप्से पनि बिस्तारै बढ्दै गयो होइन, अहिलेको अवस्थाबाट राजनीतिक माहौल पनि सुध्रिँदै गयो खण्डमा चाहिँ हरेक कम्पनीको सेयर बढ्दै जाँदाखेरि यसको मूल्य पनि तपाईँको चाहिँ अझैले 1000देखि 1500सम्म चाहिँ पुग्न सक्ने सम्भावना चाहिँ रहेको छ है। 1500सम्म भनेको 10 किताको तपाईँले करिब 15,000 रुपियाँसम्म चाहिँ कमाउन सक्ने सम्भावना रहेको छ है। पुग्छ नै भन्ने चाहिँ 100% ग्यारेन्टी हुँदैन, तर सम्भावना चाहिँ रहेको छ भन्ने बुझ्न सक्नुहुनेछ। अब Sagar distillery limited company already हाम्रो डिम्याटमा आइसक्यो, तर यसको कारोबार चाहिँ हाम्रो तिहारपछि हुनेछ र तिहारको चाहिँ हाम्रो एकैचोटि 9 वा 10 गतेपछि मात्र हाम्रो नेप्से खुल्नेछ। त्यसपछि बल्ल चाहिँ हाम्रो कारोबारमा चाहिँ तपाईँको चाहिँ यो चाहिँ लिस्टेड प्रक्रियामा जानेछ। त्यतिखेरसम्म चाहिँ तपाईँले चाहिँ वेट गर्नुपर्नेछ साथीहरू। यिनै जानकारीहरू रहेका छन्। कुनै पनि जिज्ञासा भए अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नुहोला। तपाईँले यो कम्पनी कति किता होल्ड गर्नुभएको छ र यसको मूल्य चाहिँ कतिसम्म पुग्न सक्ला, सागर डिस्टिलरी लिमिटेड कम्पनीको बारेमा के धारणा रहेको छ, नेपाली सेयर मार्केट सम्बन्धी कुनै पनि जिज्ञासा छ भने अवश्य कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।